तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सुकुम्बासी बस्नको लागि बनाएको यी हाउजिङहरू, यी घरहरू देख्न सक्छौँ। वास्तवमा अहिले यहाँ के छ त?
यो बाबुराम भट्टराईले चाहिँ सुकुम्बासीहरूको लागि बनाउनु भएको घर, तर सुकुम्बासीहरू नबस्नु भएपछि हामी पनि सुकुम्बासी जस्तै हामी नै बसिरहेको।
अझ राम्रो पुण्य काम भयो नि। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले पनि एक वर्ष अगाडि थापाथलीमा डोजर लिएर पुगेका थिए सुकुम्बासी बस्तीमा र यो आश्रमभित्र के भइरहेको छ हामी देखाइरहेका छौँ।
मलाई असाध्यै खुसी लागेको छ। यो भवनमा मानव कल्याण आश्रम बसेछ। म आउँदाखेरि नै मैले यहाँ सुने, साह्रै खुसी लाग्यो। यो बिचल्ली भएको भवन अहिले अत्यन्त उपयोगी भयो।
बाबुराम भट्टराईले बनाउनु भएको हो। उहाँलाई अझै यहाँबाट देख्नु भएको छ भने बाबुराम भट्टराई सरलाई म भन्न चाहन्छु कि यो एउटा पुण्यको काम गरिरहनु भएको छ मानव सेवा आश्रमले। र यो भवन सरकारी भवन हो, यो भवन त मानव सेवा आश्रमलाई नै दिनु होला भनेर म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु।
एकदमै मलाई प्रेरणा छ, किनकि यो सामाजिक सञ्जालद्वारा चाहिँ धेरै विकृतिहरूको कार्य पनि भइरहेको छ, तर उहाँ सबैको सामु चाहिँ एउटा मोटिभेसनको रूपमा पनि यो सयपत्री ग्रुपले कार्यहरू गरिरहेको छ।
साथीहरू एक समानमै छौँ, सबै एउटा परिवार फ्यामिली जस्तो भएर हिँडेका छौँ सयपत्री ग्रुप।
हजुर, हो।
अलिकति भए पनि सहयोग गर्नु, सहयोगको भावना देखाउनु।
हामीले यो कार्य गरेको 5औँ वर्ष भयो, तर अरूभन्दा नि आज झन् धेरै खुसी लाग्यो।
त्यति बेला जुन एउटा सुकुम्बासीको लागि बस्न बनाइएको यो ठाउँमा अझ त्योभन्दा ठुलो पुण्य काम भएको हामी देख्न सक्छौँ। यति धेरै व्यक्तित्वहरू जो सडकमा आफ्नो जीवन बिताउनुहुन्थ्यो अर्थात् बेवारिसे हुनुहुन्थ्यो, उहाँहरूलाई व्यवस्थापन यहाँ गरिएको छ र यहाँ जुन खाना वितरण भइरहेको छ। नमस्कार, म कृष्ण कटेल। बाबुराम भट्टराईले आँट गरे, बालेन शाहले आँट गरे सुकुम्बासी बस्ती हटाउने र यो बिल्डिङमा ल्याउने। यो बिल्डिङ देख्न सक्नुहुन्छ सुकुम्बासीको लागि बनाइएको थियो, अहिले मानव सेवाले यति पवित्र कामको लागि प्रयोग गरेको छ। सयपत्री ग्रुप आएको छ यहाँ सहयोग लिएर। हामी आज के कस्तो सहयोग भइरहेको छ देखाउँदैछौँ। दिनेश खड्का हुनुहुन्छ, नमस्ते हजुर।
नमस्ते सर, नमस्ते।
के हुँदैछ सर आज यहाँ भन्नुहोस् त?
यहाँ हाम्रो आज यस सयपत्री ग्रुपले मानव सेवा आश्रमलाई केही खाद्यान्न अनि खानाहरू आज वितरण गर्ने गरिरहेछौँ।
हजुर हजुर,
उपमेयर हुनुहुन्छ महानगरको सुनिता डङ्गोलले भन्नुहुन्छ नि त, जय मानव सेवा आश्रम जय मानव सेवा भन्नुहुन्छ। उहाँले नि कति मानव सेवालाई कति बुझ्नु भएको छ कि हाम्रो उपमेयरले नि बुझ्नु भएको छ कि। त्यो कारणले गर्दा योलाई अझै व्यवस्थित गरिदिनु होला अनि हाम्रो बालेन सरले नि गर्न सक्नुहुन्छ र बालेन सर, सुनिता डङ्गोल जस्तो उहाँहरूबाट हामीलाई धेरै प्रेरणा मिलोस् र हामी विदेशिनु नपरोस्, त्यति नै हो, त्यति अनुरोध गर्न चाहन्छु।
हो।
अस्मी लम्साल।
ए, तपाईँ सयपत्री ग्रुपमै हुनुहुन्छ।
हजुर, म सयपत्री
कति हो जोडिनु भएको?
जोडिएको त अहिले यो सयपत्री ग्रुप भयो कि भर्खरै भयो, त्यस्तै 5-6 महिना जति भयो म जोडिएँ। योभन्दा अगाडि पनि धेरै सपोर्ट प्रोग्रामहरू यस्तै मानव सेवाहरूमा पनि हामीले धेरै सहयोग गऱ्यौँ। यो त्यस्तै चौथो पाँचौँ कार्य रहेको छ।
सयपत्री ग्रुपबाट हामीलाई धेरैजनाले हाम्रो व्यक्तिगत सयपत्री ग्रुप मात्रै बनाएको, हामीले एउटा सामाजिक सञ्जाल टिकटक फेसबुकबाट बनाएको हो।
हजुर
अनि बनाएर साथीभाइ जम्मा भएर 27-28 जना थियौँ र अनि बाहिरबाट हामीलाई साथीहरूले गरौँ न त, एउटा कार्य गरौँ, किन टिकटक र फेसबुकको दुरुपयोग भइरहेछ नि त, त्योलाई चाहिँ प्रयोग गरेर यो एउटा चाहिँ सबैलाई सदुपयोग गरौँ, हजुर सहयोग गरौँ भनेर आज हामीले 2 लाख माथिको गर्दैछौँ।
हजुर, सदुपयोग गर्नुभयो, सहयोग गर्नुभयो। कति जति सहयोग गर्दै हुनुहुन्छ आज तपाईँहरूले? सहयोग गर्दै हुनुहुन्छ होइन?
हजुर, खानाहरू
खानादेखि अरू खाद्यान्नहरू।
खाद्यान्नहरू गर्दा हामीले 2 लाखभन्दा माथिको सहयोग गरेको छौँ आज।
हजुर, वडा अध्यक्ष हुनुहुन्छ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 का अध्यक्ष प्रकाश फैयाल, नमस्ते।
धन्यवाद छ।
तपाईँ एउटा प्रमुख अतिथिको रूपमा आउनुभयो कि तपाईँ आफै पनि दाता सहयोग गर्नुभयो?
हो, म दाता, म सयपत्री ग्रुपसित पनि जोडेँ।
हजुर,
मैले सयपत्री ग्रुपले जुन यो सहयोग गर्नु खोज्यो त्यसमा पनि मेरो सहयोग रह्यो।
उहाँहरू यति कहाली लाग्दो स्थिति सडकको जीवनबाट आउनुभएको हो, उहाँहरूलाई देख्दा कस्तो अनुभूति भयो तपाईँलाई?
उहाँहरूलाई देख्दा चाहिँ म चाहिँ यहाँ चाहिँ सहयोग मात्रै भन्दा पनि कुनै बेला हामी मध्ये कोही पनि त्यही अवस्थामा पनि हुनसक्छ, आफू पनि त्यो अवस्थामा पुगिँदैन भन्ने छैन, त्यो सोचाइमा चाहिँ यहाँ आएको हो। र उहाँहरूलाई देख्दा चाहिँ एकदमै खुसी लाग्यो। यो मानव सेवा आश्रमले गरेको यो सबैलाई सहयोग देख्दा पनि एकदमै राम्रो अनुभूति।
लक्ष्मी लम्साल।
धेरै नजिकको सहयोगीमा।
उहाँहरूलाई देख्दा त एकदम दुःख पनि लाग्छ होइन, अनि तर उहाँहरूलाई सहयोग गर्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ। कहिले के हुन्छ कहिले के हुन्छ भन्न सकिँदैन, कुनै बेला हामी पनि यही अवस्थामा पनि आउन सक्छौँ है।
अनन्त लम्साल सर हुनुहुन्छ, नमस्ते हजुर।
हजुर नमस्ते।
यो ग्रुपमा के हुनुहुन्छ तपाईँ चाहिँ?
ग्रुप मेम्बरै हो एउटा, हाम्रोमा त्यसरी चाहिँ ग्रुप सिनियर जुनियर भन्ने छैन सम्पूर्ण।
हजुर,
अब यो ग्रुपले भन्नुपर्दा पहिले नर्मल एउटा टिकटक र फेसबुकबाट सामाजिक सञ्जालबाट जोडिएर र सुरुवात भयो।
सुरुवात भयो है, कति वर्ष अगाडि होला?
यो लगभग लगभग 4-5 वर्ष 5-7 वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो।
भइसक्यो।
र यसरी नै हामीले कार्यक्रम पनि गर्दै गर्दै यस्तै सामाजिक कार्यहरू गर्दै जुन हाम्रो चाहिँ मेम्बर साथीहरूबाट अनि ग्रुप सयपत्री ग्रुपको मेम्बर साथीदेखि बाहिरको उहाँहरूको रिलेटिभहरूबाट थोरै थोपा थोपा अलिकति पैसा उबारेर सङ्कलन गरेको रकमहरूले एकमुष्ट थोरै बनाएर हामीले यसरी आश्रममा गर्दै आएको छौँ।
मेरो नाम माला गजमेर।
सयपत्रीले सय थरी काम गर्दैछ त्यसो भए।
हजुर हजुर हो, त्यही त हो नि। अब बुढाबुढी मान्छे, वृद्ध मान्छेहरूलाई देख्दा त अब त्यो छुट्टै फिल त भइहाल्छ।
लाइट हुँदैन।
त्यही पनि अब हामी सानो सहयोग गरिरहेछौँ, गरेछौँ, आगामी दिनहरूमा पनि गर्नेछौँ भन्ने आशा राख्दछु।
हस्, धन्यवाद।
मेरो रूपा राई लामा। थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै सानो सानो सहयोगले गर्दाखेरि यहाँ आज यस्तो कार्यक्रम गर्न पाउँदा, उहाँहरूलाई सहयोग गर्न पाउँदा एकदमै खुसी छु।
मेरो नाम सम्झना भण्डारी। आम दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरू पनि यसरी नै अरू दुःख पाएको सहयोगी आमा बुवाहरूलाई सहयोग गर्न भन्न चाहन्छु र अलिअलि थोपा थोपा मिलेर समुद्र बन्ने हो। भोलि हामी पनि त्यही अवस्थासम्म पुग्न सक्छौँ। सबैजनालाई सहयोग गरिदिनु भन्न चाहन्छु।
हजुर, मेरो सरोजा पोखरेल। मलाई एकदमै खुसी महसुस भइरहेछ, किनभनेदेखि हाम्रो व्यवहार आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आज हामीले सानो सहयोग गरेर एकदम उहाँहरूलाई खुसी दिन हामीले सफल भएका छौँ। त्यसको लागि एकदमै म एकदम खुसी महसुस गर्दछु।
मानव सेवा आश्रमको सहकोषाध्यक्षज्यू हुनुहुन्छ सुमिरा लामा। नमस्ते म्याम।
नमस्कार सर, जय मानव सेवा।
हजुर
यो चाहिँ हाम्रो मानव सेवा आश्रम काठमाडौँ रानीवन शाखा हो सर।
हो, भनेपछि कतिजनाको सङ्ख्यामा हुनुहुन्छ यहाँ चाहिँ?
अहिले चाहिँ मानव सेवा आश्रमभरिमा सबैभन्दा धेरै आमा बुवाको सेवा गर्ने सेन्टर भएर 250 जनाको सङ्ख्या चाहिँ छ।
है, टोटल देशभरि कति छ?
देशभरि चाहिँ 1900 जना चाहिँ होइसिन्छ।
1900। तपाईँहरूको शाखा कतिवटा छ?
नेपालभरि 7वटा प्रदेशमा 19वटा जिल्लाहरूमा 24वटा सेवा केन्द्रहरू चाहिँ छन्।
मेरो नाम मन्जु खनाल, टिकटकमा चाहिँ मेरो सलोनी खनाल छ।
ए, भनेको कतिपयले भन्छन् नि टिकटक चलाउने, फेसबुक चलाउने होइन, विकृति फलानु तिलानो भन्छन्।
हजुर हजुर
जे होस् तपाईँहरूले चाहिँ एउटा सकारात्मक सन्देश दिनुभएको छ है, सहयोग जुटाउने।
हजुर, हामी चाहिँ अब सहयोग जुटाएर सबैजना मिलेर ग्रुप एक आबद्ध भएर आजभन्दा 1-2 वर्ष अगाडिदेखि नै यस्तो राम्रो कामहरू गर्दै आएका छौँ। जे होस् आफूले सकेको सहयोग गरेर उहाँहरूको आत्मालाई शान्त बनाउने एउटा गरेको छौँ। अब पछि पनि यही कार्य गरिरहौँ भन्ने हाम्रो चाहिँ।
कागेश्वरी मनोहराले चाहिँ खास कस्तो गर्दैछ त मानव सेवाको लागि चाहिँ?
पहिलोचोटि कागेश्वरी मनोहराले मानव सेवा आश्रयलाई चाहिँ अहिले मानव सेवाको जगतमा विभिन्न ठाउँमा अन्ध अपाङ्ग यस्ता बेसहारा भएका सडकमा रहेका बालबालिकाहरू पनि छन्, कति बाल आश्रममा पनि हामी पठाउँछौँ।
आश्रम मात्रै नभएर मानव सेवाको जगतमा। हजुर।
यस्तै बेसहारा भएका दाजुभाइ बुढाबुढी छन्, विभिन्न रोगले ग्रसित भएका अन्ध अपाङ्गहरू छन्, तिनीहरूलाई पनि यस्तै सम्बन्धित ठाउँमा हामी आश्रयलाई पठाउँछौँ। सडकमा रहिरहेको हिँडिरहेको व्यक्तिलाई हामी त्यसै चाहिँ म चाहिँ मेरो तर्फ मेरो वडामा त्यसै चाहिँ त्यहाँ रुमल्ली रस हेरिरहन सक्दिनँ, अथवा सके संस्थागत रूपमा, नसके मेरो व्यक्तिगत रूपमा पनि विभिन्न ठाउँमा कहाँ आश्रय दिन्छ, कहाँ संरक्षित हुन्छ भनेर खोजमेल गरेर अरू सहयोगी हातहरू जस्तै हाम्रो यही सयपत्री ग्रुपको एउटा सहयोगी भाइ सदस्य भाइ हुनुहुन्छ दिनेश खड्का, उसैलाई पनि भनेर धेरैपल्ट उसले पनि गाडीमा यसले लिएर आइदिनु भयो अनि उहाँहरूका चाहिँ परिवारसित जोडिदिनु भयो।
हजुर।
कति चाहिँ पुनर्मिलन पनि भएको अवस्था छ। हामी सकेसम्म सडकमा रहेका यस्ता बेसहारा भएका बालबालिका र व्यक्तिहरूलाई चाहिँ सम्बन्धित संरक्षित हुने ठाउँमा चाहिँ उपलब्ध गराउँछौँ।
जस्तो कि यो सडकबाट जुन मानवहरूलाई बाटोबाट उठाएर आफ्नो घर गरेर यो मानव सेवा आश्रमले आश्रित गरे नि, यो सबभन्दा मलाई धेरै खुसी लाग्छ कि किनभने म आज सच्चा ठाउँमा आएर सहयोग गर्दैछु र मेरो साथीभाइले पनि सहयोग गरेका छन्।
हजुर।
मेरो साथीभाइहरूले बाहिरबाट पनि हाम्रो ग्रुपलाई विश्वास गरेर होइन, अब हेर्नु होला हाम्रो वडा अध्यक्ष हुनुहुन्छ उहाँ प्रकाश उहाँले प्रमुख अतिथि आउनु भएको छ नि त, किनभने सयपत्री ग्रुपलाई विश्वास गरेर आउनुभएको हो नि त।
यहाँ काठमाडौँ मात्रै नभएर काठमाडौँ बाहिर पनि भएको छ। इटरी मायाघर नेपालमा पनि गऱ्यौँ। त्यस्तै गरेर हामी दोलखा भिरकोट मावि भन्ने भिरकोटमा एकजना जुन स्कुलमा थियो एकदम पीडित बालबालिका, उहाँलाई हामीले गएर ट्र्याकसुट पनि वितरण गऱ्यौँ र यस्तै वितरण गर्ने क्रममा अहिले मानव सेवा आश्रममा गरिरहेछौँ। र हाम्रो मूल उद्देश्य सयपत्री गुरु उद्देश्य भनेको यसरी नै सामाजिक कार्य गर्दै जाउँ, दुखी पीडित आश्रमहरूमा जति सक्दो हुन्छ सक्ने सहयोग गर्दै जाउँ भन्ने हाम्रो मूल उद्देश्य हो।
यो सयपत्री ग्रुप जसले आज यहाँ खाना वितरण गरेको छ, हामीले पूर्व उद्घोष गऱ्यौँ यो भवनको उद्देश्य, यहाँको जुन कामहरू भइरहेको छ र यो मानव सेवा आश्रमको यो ठाउँमा हामी देखिरहेका छौँ।
मेरो आरडी राउत।
सयपत्री ग्रुपमै हुनुहुन्छ, कस्तो अनुभूति भइरहेको छ
हजुर, एकदमै हामी एकदमै खुसी छौँ। हामी यहाँ आउन एकदमै हामी अब सधैँभरि उहाँहरूको यस्तै गरी सेवा गर्न पाऊँ भन्ने अलि अझ अपेक्षा गरेका छौँ हामी सयपत्री ग्रुपबाट।
उहाँहरूलाई देख्दा? हो, एकदमै।
म यति भन्न चाहन्छु कि यस्तो कार्य सामाजिक सञ्जाल चलाएर पनि गर्न सकिन्छ र सामाजिक सञ्जाललाई दुरुपयोग कसैले नगरिदिनु हुन अनुरोध गर्दछु। र अनि सबैलाई म के भन्न चाहन्छु भने मानव सेवा आश्रममा तपाईँको बर्थडे लागोस् जेसुकै होस् तर आएर सहयोग गरिदिनु होला। सम्पूर्णलाई त्यही भन्न चाहन्छु। सबैजनालाई हामीले सन्देश दिएको हो र भोलिका दिन यस्तो कार्य गर्न सकिन्छ है भन्ने एउटा हामीले अर्ध मात्रै अरूले पनि गरौँ, हजुर आगामी पुस्ताले पनि गरौँ न, अनि अरूले पनि गरून्।
अरूले पनि गरून्, आगामी पुस्ताले पनि गरून्।
किन भन्दा यस्तो कार्य गर्दा धर्म गर्न जानु पर्दैन, मन्दिर जानु पर्दैन। त्यसैले सबैलाई म अनुरोध गर्न चाहन्छु।
यसको फाउन्डर अथवा जुन अध्यक्ष हुनुहुन्छ रामजी अधिकारी, उहाँ कता हुनुहुन्छ, के सक्रियता?
हजुर सर। अहिले चाहिँ सर सेवाले धनगढी हुनुहुन्छ। धनगढीमा नि हाम्रो महायज्ञ छ पर्सिदेखि। भवन जग्गा प्राप्त भएको छ, भवन निर्माणको लागि महायज्ञ भइरहेछ सर।
ए, सुकुम्बासी त एउटा टहरा हालेर बस्न उसलाई आँट आउँछ, उहाँहरू त होइन घरबार विहीन।
हजुर हो, मानसिक रूपमा विक्षिप्त, घरबारविहीन, कसैले आफ्नो घर भन्न सक्नुहुन्छ, कतिले सक्नुहुन्न।
कहिलेकाहीँ उहाँहरूलाई अलि अभाव हुँदैन खुवाउने पाउने कुराहरूमा, के हुन्छ?
कहिलेकाहीँ चाहिँ हुन्छ, किनभने पहिला हाम्रो सामाखुसीमा सेन्टर थियो, त्यो चाहिँ बजारमै भएको भएर धेरैलाई थाहा भएर सहयोग आइरहन्थ्यो। यो चाहिँ अलिक भित्र छ, त्यही भएर बिचको टाइममा चाहिँ गाह्रै भएको थियो।
ओहो है।
शाखाहरूसँग सहयोग पनि लिनु परेको थियो हामीले।
समग्र के भन्न चाहनुहुन्छ त, यहाँ कन्ट्याक्ट गर्न पर्यो भने कसरी गर्न सकिन्छ?
मानव सेवा आश्रमको आफ्नै वेबसाइट छ, हजुरहरूले फेसबुक, युट्युब, टिकटक जताबाट पनि मानव सेवा आश्रमलाई फलो गरेर सहयोग गर्न सक्नुहुन्छ। हजुरको जन्मदिन पनि यहाँ आएर मनाउन सक्नुहुन्छ, विवाह वर्षगाँठहरू, पुण्यतिथिमा सबै थोक सक्नुहुन्छ।
केही फोन नम्बर हुन त अनलाइनबाटै थाहा हुन्छ।
फोन नम्बरहरू अनलाइनमा पनि भेटिन्छ, तर सम्पर्कै गर्नु पऱ्यो भने चाहिँ 9855076001देखि 7600100सम्म हाम्रै नम्बर रहेको छ।
ए, 98 550 1
76001 हाम्रो अध्यक्षज्यूको, 2 हाम्रो म्यामको, 3 4 5 चाहिँ मेरो हो, गरेर 100सम्म हाम्रै छ।
3 ए ओके
एकदम खुसी लागेको छ उहाँलाई। मैले कतिजनाले चाहिँ आश्रम भनेपछि के लिएर आइदिउँ भनेर चामल लिएर आइदिनुहुन्छ, त्यो पनि हाम्रो लागि त ठुलै कुरा हो।
कुरा हो।
तर उहाँले सोधी सोधी हाम्रोमा अपाङ्ग आमा बुवाहरूको लागि डाइपर, मानसिक रोगीहरूको लागि औषधि, अब जस्तै साबुन सरफहरू एकदमै धेरै चाहिरहेको हुन्छ सरसफाइको लागि, त्यस्तो सहयोग गर्नुभएको छ। सयपत्री ग्रुपलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।